सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य बीमा गरेका मध्ये 60% मात्रै नवीकरण गरेका छन्। सबै नागरिक स्वास्थ्य बीमाको पहुँचमा पुर्याउने भन्दै थालिएको अभियानमा सुदूरपश्चिमका 40% बीमितहरूले बीमा नवीकरण गर्न अर्थात् नियमित गर्न नै अनिच्छा देखाएका छन्। सेवा प्रदायक संस्थाहरू बीमितको पहुँचभन्दा टाढा हुँदा कार्यक्रममा चुनौती थपिएको सुदूरपश्चिम स्वास्थ्य बीमा बोर्डले जनाएको छ। 2072 फागुन 25 गते देशमै यो कार्यक्रम कैलाली जिल्लाबाट सुरु भएको थियो। अहिले सुदूरपश्चिमका 7 जिल्लासहित देशका 50 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम लागू भएको छ। आर्थिक अभाव भोगिरहेका मानिसले पनि स्वास्थ्य उपचार गर्न पाउने व्यवस्था सहितको महत्वाकांक्षी कार्यक्रम अन्तर्गत स्वास्थ्य बीमा सुरु भए पनि प्रचार अनुसार कार्यक्रम प्रभावकारी बन्न सकेको छैन।
सेवा प्रदायक संस्थाहरू चाहिँ टाढा रहनु, जस्तो कुनै पनि अस्पतालहरू अथवा जिल्ला स्वास्थ्य कार्यालयहरू, प्राथमिक अस्पतालहरू सेवाग्राही बिमितहरूको पहुँचभन्दा धेरै नै टाढा टाढा रहनु एउटा चाहिँ त्यो चुनौती हुन्छ भने अर्को चाहिँ अस्पतालमा गइसकेपछि सेवा प्रदायक संस्थाले कतिको उपचार दियो त, सेवा प्रदायक संस्थाबाट बिमित चाहिँ कतिको सन्तुष्ट भयो भन्ने कुरा चाहिँ अहिलेको चाहिँ हाम्रो चुनौतीको विषयमा चाहिँ रहेको देखिन्छ।
सुदूरपश्चिम प्रदेशका 7 जिल्लामा हालसम्म 2,53,620 जनाले स्वास्थ्य बीमा गरेका छन्। सबैभन्दा बढी कैलालीमा 1,39,820 र सबैभन्दा कम दार्चुलामा 6,000ले स्वास्थ्य बीमा गरेका छन्। त्यस्तै बैतडीमा 13,000, अछाममा 27,000, बाजुरामा 26,650, बझाङमा 30,450 र कञ्चनपुरमा 10,700 जनाले स्वास्थ्य बीमा गराएका थिए। फागुनदेखि डोटी र डडेलधुरा जिल्लामा समेत स्वास्थ्य बीमा कार्यक्रम लागू हुँदैछ। नेपालको संविधानमै उल्लेख गरी सबै नेपाली जनतालाई गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा पुर्याउनका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्यले स्वास्थ्य बीमा कार्यक्रम ल्याइएको हो। अब प्रदेश सरकारले समेत सहयोग गर्ने हुँदा कार्यक्रम पूर्ण कार्यान्वयन हुने अपेक्षा लिएको छ।
बीमा कार्यक्रम हेर्नलाई चाहिँ नेपाल सरकारले बीमा बोर्ड भन्ने छुट्टै चाहिँ छ। त्यो यसलाई कसरी अगाडि बढाउने, के रणनीति बनाउने, कस्ता नीति बनाउने भन्ने कुरा त्यो बीमा बोर्डले अगाडि बढाउने हो। अब हामीले चाहिँ उहाँहरूले मागेकोमा चाहिँ हामीले सहयोग गर्ने हो। अब उहाँहरूको चाहिँ अब्स्टकल के छ, हामीले प्रदेश सरकारले के गरिदिनु पर्यो भन्ने कुराहरूमा चाहिँ हामीले चाहिँ सहयोग गर्ने हो। नितान्त नीतिगतका निर्णयहरू गर्ने कुरा भनेको बीमा बोर्डले हो। उहाँहरूको संरचना चाहिँ आफ्नै छ। र अब रह्यो कुरा अब सरकारी स्वास्थ्य संस्थाहरूको सेवा सुधारको लागि अब हामीले चाहिँ गर्नुपर्ने पाटो चाहिँ अब हामीले चाहिँ अब त सबैलाई थाहा छँदैछ, जनशक्ति एचआरको चाहिँ क्राइसिस छ। अब हाम्रोमा चाहिँ अब हामीले अस्पताल सेवा शुद्धिकरण गर्नतर्फ चाहिँ हामीले विशेष ध्यान दिएका छौँ।
सरकारले स्वास्थ्य बीमा कार्यक्रम लागू गरे पनि सम्बन्धित स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीहरूले बीमितहरूको उपचारमा बिरामी मैत्री व्यवहार नगरिदिँदा बीमा गर्नेहरूमा उत्साह घटेको छ। विभिन्न बहानामा झन्झट सहनुपर्ने बाध्यताले स्वास्थ्य बीमाप्रति नागरिकको आकर्षण घटेको हो। त्यसैले बीमामा आबद्ध गर्नभन्दा सेवामा सुधार गर्नतर्फ ध्यान दिने हो भने नागरिक आफै बीमाका लागि खोजी गर्न पुग्न सक्छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।